14 देखि 20 वर्षको चाहिँ एकदमै डरलाग्दो समय, त्यो एकदम धेरै चान्सेस के 99.9% चाहिँ 14 देखि 20 वर्षभित्रमा जसलाई पनि अहिले के यसो हामी ल्याउँछौँ, कुरा गर्छौँ, हिस्ट्री बुझ्दाखेरि 9 क्लासबाट सुरु गरेर कसैको चाहिँ नि त्यो एकदम त्यो ड्रगकै कारणले चाहिँ त्यो इन्जेक्टिङ ड्रग युजर इन्जेक्टिङको कारणले गर्दाखेरि खुट्टाहरू काटिरहनु परेको हो। त्यस्तो किसिमको त्यो सर्कमस्टेन्सहरू देखेपछि चाहिँ के अब हामीले छोड्नुपर्छ, नभए हाम्रो पनि यही हो अवस्था। कस्तो गर्मी, आज चाहिँ एउटा चिसो बियर खानुपर्छ कि क्या हो भन्ने आउँदाखेरि हुँदैन, खानु हुँदैन, यो खाएर चाहिँ मेरो गर्मी निको हुने होइन, पानी खाउँ न भन्ने किसिमको त्यो नकारात्मकतालाई सकारात्मकतर्फ लाने भन्दा अरू यसको केही पनि उपाय नै छैन। यो संस्था चाहिँ अब कानुन त भन्ने हो भने गैर सरकारी संस्था भनिन्छ र हामीले गर्ने चाहिँ तपाईँको लागु औषध तथा मद्यपान पुनर्स्थापना केन्द्र। यसमा चाहिँ यो कुरालाई चाहिँ अलिकति विगतमा जानुपर्ने हुन्छ, सन् 2005तिर जानुपर्ने हुन्छ। कस्तो भने त्यो टाइममा अब हामी आफै पनि लागु औषधमा रुमल्लिरहेको र अनि त्यो जुन बिचमा एकचोटि त्यो जब लागु औषधको त्यो कन्सिक्वेन्सेस, त्यसबाट आउने परिणामहरूको ज्ञान नहुँदाखेरि जुन हामी लागि परेका थियौँ, त्यसपछि जब त्यो कन्सिक्वेन्सेस, त्यो परिणामहरू देखिन थाले, कसैलाई एब्सेस हुने, कसैलाई हेपाटाइटिस हुने, कोही साथीहरू HIV सङ्क्रमित हुनेहरू देखेपछि अनि हामी चाहिँ अनि कोही साथीहरू बितेरै जाने भएपछि त्यो एकदम असामयिक मृत्यु के अस्वाभाविक मृत्युहरू भएपछि हामी चाहिँ अलिकति हाम्रो 4-5 जना साथीहरू चाहिँ मिलेर अब हुँदैन, अब हामीले पनि छोड्नुपर्छ, प्लस अब हामी त यसैबाट गुज्रिसकेको छौँ, केही कम्युनिटीलाई पनि चाहिँ हाम्रो कन्ट्रिब्युसन पनि रहोस् र काम पनि होस् भन्ने हिसाबले हामीले चाहिँ 2005मा हाम्रो समूहले यो सञ्चालन गरेको तपाईँको वनस्थलीबाट, सिद्धार्थ वनस्थलीमा 2005बाट। त्यहाँ 2005देखि यो 2025सम्म आउने क्रममा अब कोही साथीहरू विदेश जाने, कोही साथीहरू विवाह गरेर क्षेत्र परिवर्तन गर्ने, कोही साथीहरू व्यापार बिजनेसमा जाँदाखेरि हामी थोरै मात्रै साथीहरू रह्यौँ। अनि बिचमा यो 62-63 पछि जब यो नेपालको कानुन 2075मा चाहिँ संशोधन भयो, त्यसमा लागु औषध ऐनमा चाहिँ के भनियो भने पुनर्स्थापना केन्द्रको लागि उपत्यकाभित्र 1 रोपनी जग्गा आवश्यक र उपत्यका बाहिरको हकमा 3.5 रोपनी जग्गा आवश्यक भनेर मापदण्ड तोकियो। अब उपत्यकाभित्र 1 रोपनी जग्गा, त्यो पनि अब खोजेर आफूले बनाएर भाडाहरूदेखि सबै कुराहरूलाई अलिकति गाह्रै हुने जस्तो देखेर हामी चाहिँ अनि अब यो काभ्रेमा नभई पनि राखेको। अनि नयाँ सर्वे अनुसार काभ्रे पनि चाहिँ तपाईँको एकदम यो बिपी सिन्धुली हाइवेले गर्दाखेरि ड्रगको ट्रान्जिट पोइन्ट भइरहेको र अब यहाँ चाहिँ अब एउटा कि पाँच खालमा पुग्नुपर्ने पुनर्स्थापना केन्द्र कि चाहिँ पनौतीमा मात्रै रहेको या बनेपा धुलीखेलको बिचमा नरहेको भएको कारणले अनि यो आवश्यकतालाई महसुस गरी हामी चाहिँ यहाँ आइपुगेका हौँ। काभ्रेमा भन्दा पनि बेसी चाहिँ धुलीखेल र बनेपालाई मध्यनजर गरेर चाहिँ जब अनि हामीले जो एउटा सोसल यसो स्टडी जस्तो गऱ्यौँ, आफैले पनि एनालाइसिस गऱ्यौँ, प्रहरी चौकीहरूमा पनि डाटाहरू हेऱ्यौँ, अनि त्यहाँ पनि लागु औषध प्रयोगकर्ता पनि र कारोबारी पनि बराबरी मात्रामा देखियो कि। अनि त्यो भएको कारणले ल अब बनेपालाई पनि 2 किलोमिटर, धुलीखेललाई पनि 1 किलोमिटर, पनौतीलाई पनि 6 किलोमिटर हुने गरिकन, 6-7 किलोमिटर हुने गरिकन हामीले चाहिँ बिचमा चाहिँ यसो यो तिनवटा सहरलाई पनि हुने गरिकन बिचमा पहुँच सजिलो होस् भनेर हामी यहाँ सरासर आफूसँगै चाहिँ प्रयोग गरिरहेका साथीहरू एक हप्ताको बिचमा 2-3 जना एकदम अस्वाभाविक तरिकाले बितेर गए के। सुतेको बिहान दिनभरि सँगै भएको, बेलुका छुटेर ऊ आफ्नो घर म आफ्नो घर गएको, भोलिपल्ट बिहान हेर्दाखेरि बितिरहेको होइन। अनि कसैको चाहिँ नि त्यो एकदम त्यो ड्रगकै कारणले चाहिँ त्यो इन्जेक्टिङ ड्रग युजर इन्जेक्टिङको कारणले गर्दाखेरि खुट्टाहरू काटिरहनु परेको हो। त्यस्तो किसिमको त्यो सर्कमस्टेन्सहरू देखेपछि चाहिँ के अब हामीले छोड्नुपर्छ, नभए हाम्रो पनि यही हो अवस्था भन्ने त्यो भएपछि चाहिँ अनि हामी चाहिँ नि यतापट्टि छोडेर यता जोडियौँ। स्वास्थ्य पनि जीर्ण हुँदै जाने, अब त्यो लागु औषधमा प्रयोग गर्दै गइसकेपछि त अरू कुराहरू अनम्यानेज भए पनि नभए तापनि स्वास्थ्य त दिन प्रतिदिन खस्किँदै अवस्थामा थियो होइन। अनि त्यही अब त्यो स्वास्थ्य आफ्नो एक त दिन प्रतिदिन खस्किँदो अवस्था, दोस्रो अस्वाभाविक मृत्यु साथीहरूको, अनि अब तेस्रो त्यसपछि कानुनहरू पनि अब यो अलिकति कडा कडा हुँदै आयो। अनि जुन यो पहुँच, जुन सजिलो पहुँच थियो, जुन आफूले प्रयोग गर्ने केमिकलप्रति सजिलो पहुँच थियो, त्यो पहुँच पनि अलिक गाह्रो गाह्रो हुँदै आएको हो। त्यो सबै हेर्दाखेरि अनि हामीले छोड्नै पर्छ भन्ने एउटा चाहिँ त्यो एउटा निष्कर्ष लिएर एउटा कमिटमेन्ट गरेर चाहिँ अनि हामी त्यसरी छुट्यौँ। तर हामी पनि पुनर्स्थापना केन्द्र बसेर नै छुट्या हो, हाम्रो त्यसै छुट्या चाहिँ होइन। पुनर्स्थापना केन्द्रमा बसेर उपचार गरेर पुनर्स्थापना केन्द्रको निर्देशन अनुसारै अनि 3 महिना, 6 महिना, 9 महिना त्यो फलोअप पछि चाहिँ अनि हामी चाहिँ यो गर्न सक्षम भएका हौँ। फ्यामिलीको चाहना त पहिल्यैदेखि पढोस्। अब मेरो पारिवारिक पृष्ठभूमि पनि पढ्ने, जागिर खाने, रिटायर हुने, अनि कोही सरकारी सेवामा, कोही चाहिँ उच्च पदस्थ ठाउँमै भयो, फ्यामिलीको चाहना पहिले नै त्यही हो। र मलाई मेरो हकमा भन्नुपर्दाखेरि अब म जब यो दलदलबाट निस्केर यही क्षेत्रमा केही समय चाहिँ मैले भोलिन्टरी गरेँ। भोलिन्टरी गर्दाखेरि पनि मेरो फ्यामिलीको सपोर्ट चाहिँ रह्यो, ठिकै छ तँलाई त्यो ठिक लाग्छ भने त्यो गर। अनि मैले चाहिँ कसरी लिएँ भने अनि मैले यसो त्यो धेरै कुराहरू स्टडी गरेँ। अनि यही बिचमा विश्व स्वास्थ्य सङ्गठनको WHO को एउटा त्यो के छ त लागु औषध भन्दाखेरि जब यसलाई त्यो WHO को डाटामा पनि एडिक्सन is a disease भनेर चाहिँ जुन त्यो डिजिजको क्याटेगोरीमा राखिएको छ। अब डिजिज भनेपछि डिजिजको त अब के छ त यसको लक्षण? डिजिज भनेपछि त रोग हो, रोगको त लक्षण हुन्छ, त्यसको चाहिँ लक्षण अनुसार बढ्दै गएर त्यसको हुने चाहिँ त्यसको परिणाम हुन्छ। अब के छ त यसको परिणाम के रहेछ भन्दाखेरि जब हामीले त्यो WHO को र अमेरिकन साइकेट्रिक एसोसिएसनको त्यो उनीहरूको संयुक्त त्यो एनालाइसिसहरू हेऱ्यौँ, त्यहाँ के लेखिएको छ भने एडिक्सन is a disease अनि incurable, fatal and progressive, but it could be successfully arrest भनिएको छ नि त, होइन। अब यो बढ्दो जाने, जस्तो बढ्दो जाने के क्रममा त भन्दाखेरि अनि आज चाहिँ हामी त्यसलाई चाहिँ कसरी बुझाउँछौँ परिवारसँग चाहिँ पनि अनि अरूलाई पनि भन्दाखेरि बढ्दो जाने भन्दाखेरि अब यो मात्रा बढ्दै जाने, सुरुमा त प्रयोगमा आउँ, प्रयोगपछि मात्रा हो। अब यो प्रयोग चाहिँ अब फ्यान्टासाइजिङ, अब साथीभाइको सर्कमस्टेन्स अलिकति भिन्न हुने चाहना, त्यसले गर्दाखेरि चाहिँ जब प्रयोगमा पर्यो अनि प्रयोगमा परेपछि यो त बढ्दै जाने कुरा हो कि, अनि बढ्दै गएपछि यसको परिणाम चाहिँ फ्याटल, डरलाग्दो भनेको छ कि मृत्यु कि जेल, कानुनको पर्यो फन्दा कि मृत्यु कि चाहिँ नि यो रिह्याब सेन्टरहरू नै हो। रिह्याब सेन्टरबाट थोरै व्यक्ति हुन्छन् जुन अलिकति लकी मान्छे जो रिह्याब पुगेर चाहिँ फेरि लाइफमा ब्याक हुने मौका पाउनेहरू चाहिँ। अब त्यसको भयावह मृत्यु भयो अघि नै सुरुमै भने मृत्यु, जेल जीवन भन्दा त रिह्याब is the best. अनि त्यसमा भनेको छ यो इन्क्युरेबल, निको चाहिँ नहुने तर यसलाई सक्सेसफुल्ली अरेस्ट गरेर राख्न सकिने भनेर विभिन्न त्यसमा चाहिँ अब कुराहरू छन्। अब के गर्ने त, के विभिन्न अब यही सङ्घ संस्थामा बस्ने, त्यही साथीभाइहरूको सर्कलसँग अडिने, त्यही अब त्यो विभिन्न चाहिँ WHO का अनि यो विभिन्न यो पछिल्लो समयक्रम अनुसार बन्दै गएका drug and alcohol treatment सेन्टरहरूको गाइडलाइनहरू हेर्दै जाँदा, उनीहरूको निर्देशिकाहरू हेर्दै जाँदाखेरि सकिँदो रहेछ नि त भन्ने कुरा चाहिँ। अनि त्यसरी नै दिन बित्दै पनि गएको छ, सकि पनि राखेका छौँ। अब मेरो कुरा गर्नुहुन्छ भने 18 वर्ष नसारहित छु होइन, अनि 18 वर्ष नसारहित छु। अनि सुरुको दिन जस्तो अब अहिलेको अवस्थामा आउँदाखेरि त्यो चाह पनि नरहँदो रहेछ। त्यो सायद अब त्यो सुरुको दिनको एक्सपेक्टेसनहरू चाहिँ अहिले आफ्नै जिम्मेवारी बनेर आइपुग्दाखेरि अनि त्यो कुराहरू पनि त्यो समयक्रम अनुसार चेन्ज हुँदै रहेछ। त्यो पनि 2005मा ट्रिटमेन्ट गएर अनि त्यहाँबाट चाहिँ जोडिएको हो। अनि त्यही केही समय चाहिँ अब इन हाउस, त्यसपछि त्यो डे केयर, अनि त्यो जुन त्यो ट्रिटमेन्टको भित्रको पार्टको कुराहरू हुन्छ नि, अनि त्यो फेजहरू पहिला in house phase, day care phase, त्यसपछि अनि त्यो एज अ भोलिन्टियर फेज, अनि त्यो सबै गर्दै गर्दै आउँदाखेरि अनि फेरि स्टाफ भएर अनि हामी फेरि एज अ बोर्ड मेम्बरै भयौँ। अनि त्यो केही समय त्यहाँ गऱ्यौँ। अनि अब बिचमा विभिन्न बाधा अडचना, अब काठमाडौँमा त्यो ठाउँ सरिरहनु पर्ने त्यो सबैहरूभन्दा अनि त्यसपछि चाहिँ हामी अलिकति टाढा जाउँ, लामो समयसम्म त हाम्रो यो त रहनै पर्छ भन्ने किसिमले चाहिँ अनि हामी यहाँ आइपुगेका हौँ कि। अहिलेको जेनेरेसनमा र आजभन्दा 20 वर्षको सिनेरियो धेरै फरक छ होइन। अब अहिले चाहिँ तपाईँको इलेक्ट्रिक ड्रगहरू धेरै, इन्टरनेटबाट जेनेरेट हुने ड्रगहरू धेरै, सजिलो पहुँच, अनि आमा बुवाहरूले कति समयसम्म थाहा नपाउने त्यो इन्टरनेटको पहुँच, कोठैभित्रबाट डिल हुने, अनि अब आमा बाउको व्यस्तता, अनि उसले सीमित त्यो आमा बाउले दिएको खर्चबाट पनि अब घरमै आइपुग्ने, तल आइपुग्ने भएपछि लामो समयसम्म आमा बुवाहरूलाई, गार्जियन फ्यामिलीलाई थाहै नहुने। अब ठिक यसको विपरीत के थियो आजभन्दा 20 वर्ष अगाडि भनेदेखि टेलिफोनको भरमा नहुने, अनि कहाँ हो त आफ्नो त्यो सम्पर्क स्थानमा पुग्नै पर्ने, अनि ठाउँ ठाउँमा अब आफ्नो सम्पर्क भएको ठाउँमा झुन्ड झुन्ड साथीहरू हामी हुने नै हुने, अनि अब सीमित व्यक्तिहरूबाट मात्रै प्राप्त हुने, त्यसको लागि पनि त्यो ठाउँसम्म पुग्नै पर्ने, चाहे कर्फ्यू लागे पनि जे गरे पनि आफ्नो त्यसको लागि त त्यहाँ पुग्नै पर्यो। अनि त्यहाँ हुँदाखेरि सहज उपलब्ध नभए पनि सीमित ठाउँहरू थिए। अब अहिले चाहिँ नि धेरै चाहिँ स्कुल टाइमदेखि नै युज भएको देख्छु कि मैले, जस्तो 9, 10बाटै चाहिँ यो धेरै अहिले जस्तो हाम्रो टाइममा त्यस्तो 7, 8, 9, 10मा भन्ने चाहिँ त्यो थिएन क्या। अनि एसएलसी पछि नै, अनि जुन त्यो एसएलसी दिइसकेपछि रिजल्ट वेट गर्ने समय हुन्थ्यो, त्यसपछि चाहिँ अलिकति बहकिएको, अनि त्यसपछि चाहिँ धेरै मान्छेहरू चाहिँ टर्न भएकोहरू हुन्थ्यौँ भने अहिले चाहिँ स्थिति एकदम ठ्याक्कै अपोजिट छ। अहिले 8, 9, 10मै चाहिँ त्यो सुरु भइहाल्ने। अब किन अलिकति चाहिँ प्रविधिले पनि बिगार्यो त नभनौँ, यसको नकारात्मक कुराहरू मात्रै, सकारात्मक कुरा पनि छन् होइन। प्रविधि, अब प्रविधि पढाइ गर्नुपर्ने बच्चाहरूलाई स्कुल कलेज शिक्षा पद्धति पनि त्यही भयो, प्रविधि उपलब्ध गराउनै पर्यो आफ्नो बच्चाहरूलाई। तर अब आफ्नो पनि व्यस्तता हो नि, हरेक दिन त्यो प्रविधिमा बच्चाहरूले के गरिरहेछ भनेर हेर्न आफूले पनि नभ्याइने। र यो एजुकेसन ग्याप र जेनेरेसन ग्याप यस्तो भइदियो कि अब 9 क्लास 10 क्लासको पढिरहेको स्टुडेन्टले, बच्चाले, मेरो बच्चाले मलाई केही सोध्यो भने मैले पनि पढेर त आएको हो नि त 20 वर्ष अगाडि 30 वर्ष अगाडि त्यो 9, अहिले म त्यो 9को जवाफ दिन सक्दिनँ, त्यो प्रविधि नै चाहिने हुन्छ। र त्यो प्रविधिप्रतिको पहुँचसँग चाहिँ मेरो ग्याप मिल्दैन क्या, म चाहे पनि म त्यो जान्दिनँ कि कतिपय कुराहरू। अनि त्यसको चाहिँ फाइदा बच्चाहरूले उठाउँछन्। अनि जब त्यसको शारीरिक असर परिसक्छ बच्चालाई, अनि त्यसपछि बल्ल परिवारमा चाहिँ थाहा हुन्छ कि। अहिलेको सिनारियो डरलाग्दो सिनारियो चाहिँ त्यो हो। जति हाम्रो टाइममा चाहिँ जस्तो थियो नि त, पैसा जुटाऊ, अनि अब पैसा जुटाएर पनि अब कहाँ हो के लिन जाऊ, खोज्न जाऊ, अनि त्यो एउटा ट्रायङ्गल भन्छ क्या त्यो WHO, getting finding युजिङको मात्रै ट्रायङ्गल थियो क्या, लाइफै त्यसमा थियो नि त, getting money, finding drugs, using safely. अब ड्रग्स सक्यो, यो ड्रग पैसा भयो, अनि हामीले ड्रग्स लियौँ, अनि त्यसलाई युज गऱ्यौँ, त्यसपछि what next भन्दा फेरि गेटिङ मनी, अर्कोचोटिलाई त पैसा चाहियो, अनि त्यो पैसा जुटायो के गर्यो, अब फेरि त फाइन्डिङ ड्रग्स अनि युजिङ सेफ, त्यही ट्रायङ्गल मात्रै त हो लाइफ सर्कल एडिक्सनमा परेपछि। त्यो ट्रायङ्गलबाट चाहिँ अनि ठ्याक्क बाहिर निस्किनलाई चाहिँ हामीसँग चाहिँ स्रोत साधनै थिएन क्या त्यो बेलामा। अनि यो रिह्याबै एउटा विकल्प हो। अहिले चाहिँ तपाईँको लागु पदार्थ तपाईँले आफै भन्नुभयो एकदम भयावह छ भन्दाखेरि कुन अवस्थामा भयावह छ भन्दाखेरि अहिले धेरैजना बच्चा स्कुल टाइमबाटै फस्ने चाहिँ तपाईँको मेडिकल ड्रगमा क्या। जब मेडिकल ड्रगमा परिन्छ, मेडिकल ट्राङ्गुलाइजरहरू, मेडिकल ड्रग त मेडिसिनबाट सुरु हुने हो। अनि जस्तो सिम्पल मानौँ न, कफ सिरप जहाँ पनि किन्न पाइन्छ नि, अब त्यसलाई मैले एक बिरको खाएँ, 10 ml खाएँ, कफ सिरप भयो, एक बोतलै खाएँ, त्यो नसा भयो, मिसयुज गरेँ, नसा भयो। अहिलेको जेनेरेसन मोस्टली परेको भनेको चाहिँ मैले मेडिकल ड्रगबाट देखेको छु। अनि मेडिकल ड्रगको एकदमै, अब मेडिकलको त साइड इफेक्ट हुन्छै हुन्छ नि, औषधि हो, अब त्यो कुन प्रयोजनको लागि बनेको, अप्रयोजनले त्यसलाई प्रयोग गर्दाखेरि त्यसको साइड इफेक्ट त रहने नै भयो, अनि शारीरिक क्षति त हुने नै भयो। अनि अहिलेको बच्चाहरूलाई अब जुन अनि त्यो एकदम छिटो चाहिँ त्यो जस्तो हाम्रो 20 वर्षको अगाडिको स्थितिमा चाहिँ त्यो गाँजा, चरेस, हेरोइनको चाहिँ प्रयोग बढी हुन्थ्यो भने अहिलेको सिनारीमा मेडिकल जन्य, औषधिजन्य ड्रग हुने बित्तिकै अनि ठ्याक्क injecting drug user IDUs भनेको छ, तर तिनीहरूले प्रयोग गर्ने पनि त औषधि नै हो, त्यो सिरिन्ज पनि औषधि नै हो नि जुन उनीहरूले प्रयोग गर्छन्, त्यो पनि औषधि नै हो। औषधिजन्य ड्रगबाट चाहिँ बढी समस्या निम्तिरहेको छ कि, जस्तो कलिलै उमेरमा हातखुट्टा काट्न पर्ने, अनि यो नसाहरू सुकेर जाने, उसलाई भोलि आवश्यकै परेर हस्पिटल जाँदाखेरि पनि, हस्पिटलै गएर चाहिँ हस्पिटल जाँदाखेरि पनि स्लाइन लगाउन पनि नसा नभेटिने, घाँटीमा चिर्न पर्ने, साधारण कुराको पनि एकदम कम्प्लिकेसनहरू आइदिने क्या। अहिलेको मात्रै नभनौँ, यो त 20 वर्ष अगाडि पनि यो त थियो नै थियो। किनभने अब 2 क्लास पढ्ने बेला, 1 क्लास पढ्ने बेलादेखिकै पाठ्यक्रममा पनि धुम्रपान, मद्यपान अनि यो सुर्तीजन्य पदार्थ चाहिँ हानिकारक हो भन्ने त पढाइएकै हुन्छ नि होइन। अब कतिपय व्यक्तिमा, व्यक्ति विशेषमा चाहिँ यो शरीरको जिनमा नै एक्स फ्याक्टर हुन्छ नि क्या। जस्तो उदाहरणलाई मानौँ, एउटा आमाको 2 सन्तानमा एउटै घरको एउटै भान्सामा पाकेको खाना खाएको हो, उसले एउटै संस्कार पाएको हो, दाजुभाइ एउटै स्कुलमा पढेका हुन्, दाजु विद्वान भइरहेको हुन्छ, भाइ चाहिँ नि ड्रगमा फसिरहेको हुन्छ नि त होइन। त्यो चाहिँ ऊभित्रको एक्स फ्याक्टर, कौतूहलता बढी, कौतूहलता बच्चाको त्यो प्राकृतिक नेचरै चाहिँ जस्तो भएर आयो, अनि ऊ चाहिँ अलि नकारात्मकता तिर बढी ध्यान आकर्षण हुने एक, अनि दोस्रो कुरा देखासिकी, अनि तेस्रो कुरा सबैभन्दा चाहिँ अब जस्तो चाहिँ के छ भने बढी त्यो स्कुल जानेमा देख्दाखेरि चाहिँ मैले पियर प्रेसरमा परेको देख्छु क्या। जस्तो स्कुलमा 15 जना विद्यार्थी हुन्छन्, 20 जना विद्यार्थी हुन्छन्, त्यो क्लासमा 20 जना त लागु औषध प्रयोगकर्ता त हुँदैनन्। अनि त्यसमा त्यो 5 जना जुन प्रयोगकर्ता हुन्छन् अनि तिनीहरूको त्यो नेगेटिभ इम्प्याक्ट कति, अनि उनीहरूले प्रेसराइज गर्ने, अनि उनीहरूसँगको त्यो आकर्षकताले गर्दाखेरि चाहिँ अनि बच्चाहरूले ठ्याक्क टिपिहाल्ने क्या त्यो। अब बच्चा भनेको नेगेटिभै चाहिँ बढी टिप्ने, त्यो कलिलो माइन्डको 13, 14, 15 वर्षको बच्चाहरूले त पहिला त नकारात्मक कुराहरू नै बढी देखेपछि आकर्षित हुन्छन्। अनि त्यतापट्टि आकर्षित भएर ठ्याक्क हुकअप भएपछि बेलैमा चाहिँ पत्ता लागेर उसलाई ब्याक गराउन सक्यो भने सकियो, नभए अब लामो समय लाग्छ कि त्यसलाई पटक पटक रिह्याब राख्ने, हस्पिटल राख्ने। अब कतिपयले अब हाम्रो नेपाली समाज अझै पनि अलि सङ्कुचितै छौँ कि हामी जति आदर्शका कुरा गरे पनि, जस्तो सपोज मानिलिउँ मेरो बच्चाले ड्रग्स खायो, उसलाई रिहेबिलिटेसन सेन्टरको चाहिँ आवश्यकता पर्यो, मैले लिएर गएर राखेँ भने पनि अब घरमा आउँदाखेरि के खोइ त बाबु खोइ त कता छ त भन्दाखेरि अँ मेरो बाबु त यस्तो भएछ मैले रिह्याबमा राखेको छु भन्न चाहिँ म अझै पनि सक्दिनँ क्या। हामीमा त्यो सङ्कुचता त सधैँ छ क्या। अहिलेको अवस्थामा चाहिँ 14देखि 19देखि 19-20, 14देखि 20 वर्षको चाहिँ एकदमै डरलाग्दो समय, त्यो एकदम धेरै चान्सेस के 99.9% चाहिँ 14देखि 20 वर्षभित्रमा जसलाई पनि अहिले के यसो हामी ल्याउँछौँ, कुरा गर्छौँ, हिस्ट्री बुझ्दाखेरि 9 क्लासबाट सुरु गरेँ दाइ, 10मा मैले गाँजा खान थालेको, अनि 12मा यो भयो, जस 8 9 क्लास 14 वर्षदेखि 20 वर्षको समूह चाहिँ एकदम अहिले रिस्क जोनमा सुरुवात चाहिँ त्यो उमेरबाट भइरहेको छ अहिले चाहिँ। जबकि 20 वर्ष अगाडि 16-18 वर्षपछि पर्थे भने होइन, अनि अहिलेको सिनारीमा चाहिँ 14 वर्षदेखि 20 वर्षको यो युवा समूह चाहिँ बच्चाहरूको यो उमेर समूह चाहिँ बढी रिस्कमा छन्। अलिकति शिक्षा पद्धतिमा पनि परिवर्तन जरुरी नै छ होइन, जरुरी नै छ। शिक्षामा त हुन त इङ्गित त गराएकै हुन्छ, तर हामीसँग प्र्याक्टिकल कुराहरू चाहिँ हुँदैन क्या। अनि हामीले स्कुलमा पढाउँछौँ, अनि किताबमा भएको किताबी कुराहरू पढाउँछौँ, त्यसलाई हामीले प्र्याक्टिकल चाहिँ गराउँदैनौँ क्या। जस्तो अब स्कुलहरूमा पनि गइरहेका हुन्छौँ कतिपय त्यो अब अहिले त्यो ड्रग अवेरनेस कार्यक्रम गर्न जाँदाखेरि पनि त्यो कता कता बच्चाहरूलाई चाहिँ मलाई एक किसिमको डर चाहिँ के, बच्चाहरू त नेगेटिभ हो नि त, नेगेटिभ लिने हुन्छन् बढी। यो अहिले हामीलाई पढाउन आउनुभएको सर त आफ्नो टाइममा खानुभएको रहेछ, छोड्नु हुन सक्ने रहेछ, हामी पनि अहिले किन छोड्ने, केही समय रमाइलो गर्ने अनि छोड्ने नि भन्ने चाहिँ पर्छ क्या बच्चाहरूलाई। अनि त्यसमा अलिकति चाहिँ अब स्कुल कलेजहरूले अनि मोस्टली अभिभावकहरूले के स्कुल कलेजले पनि यसो स्कुल कलेजले गर्ने ठाउँमा त गरिरहेकै हुन्छ, कुनै स्कुलले पनि आफ्नो विद्यार्थी चाहिँ यो होस् भन्ने त चाहँदैन, स्कुलले आफ्नो तरिकाले पनि गरे। तर अब अलिकति समन्वय चाहिँ नि अब यो सम्बन्धित निकायहरूसँग भनौँ न, यही सम्बन्धी स्वास्थ्य सम्बन्धी drugs and narcotics and drugs related विज्ञहरूसँग बसेर एउटा केही न केही नयाँ तरिका चाहिँ निकाल्नै पर्छ। जस्तो भनौँ न स्कुलमा पनि काउन्सिलिङको व्यवस्था त्यो छैन नि त मोस्टली स्कुलमा पढ्यो, अब अहिले त के छ पढ्यो नजिकको छ अनि सम्झाउने बुझाउने एक दुईचोटि चान्सेसहरू दिने भएन भने त स्कुलले बाध्य भएर, स्कुलले आफ्नो रेपुटेसनको लागि पनि बाध्य भएर उसलाई परिवारको जिम्मा लाउनै पर्छ। अनि 9-10 को समूहमा चाहिँ क्लासमा चाहिँ के अब हात जोडेर हामी अब विद्यार्थीको भविष्य हो, अब तपाईँहरूले घरमै राखेर पढाउनुहोस्, इक्जाम चाहिँ हामी दिन लगाइदिन्छौँ भन्नुभन्दा अरू स्कुलसँग पनि विकल्प छैन। अब यसको सल्युसन के त होइन? अब अलिकति सम्बन्धित निकायहरू अनि अब स्वास्थ्यकर्मी, अब यही विषयमा विज्ञता हासिल गरेका व्यक्तिहरू र अनि यो प्राध्यापक सङ्घ, यो स्कुल कलेजका प्राध्यापकहरूले एउटा केही न केही नयाँ निचोड चाहिँ निकाल्नुपर्छ। जस्तो स्कुलमा पनि काउन्सिलिङको व्यवस्था होइन त। अनि स्कुलले जब यो टुरहरू लान्छन् नि, तपाईँको टुरहरू लाँदाखेरि, टुर प्याकेजहरू लाँदाखेरि अब हामी कहाँ चाहिँ के छ भन्दा शैक्षिक भ्रमण भनेपछि एजुकेसनल टुर भन्छौँ भन्न चाहिँ, अनि खालि पोखरा, नगरकोट यो त्यस्तो मा लानु छ त अलिकति ग्रामीण क्षेत्र, अनि यो प्र्याक्टिकल कतै कोही बेला वृद्धाश्रम अनि रिहेबिलिटेसन सेन्टर, अनि अलिकति यो रिहेबिलिटेसन सेन्टर भन्ने बित्तिकै ड्रग रिहेबिलिटेसन मात्रै छैन नि त, अपाङ्गता भएका रिहेबिलिटेसन सेन्टरहरू छन्, अनि अब मानसिक हेल्थ एन्ड चाहिँ तपाईँको मानसिक रिहेबिलिटेसन सेन्टरहरू छन्, लागु औषध पुनर्स्थापना केन्द्र, यो कुराहरू पनि एकचोटि नयाँ तरिकाले भिजिट गर्नु पनि जरुरी छ कि जब विद्यार्थीले प्रत्यक्ष देख्छ नि, अरूले गएर एक्सप्लेन गर्नु र आफूले देख्नुमा धेरै फरक पर्छ नि। हो त्यो कुराहरू चाहिँ अलिकति परिवर्तित गर्नुपर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। रिह्याबभन्दा बाहेक अरू विकल्पै छैन, किन यो त विश्वमै प्रमाणित भइसक्यो। अब लागु औषध साइन्सले हान्छौँ, आज हामी भन्छौँ साइन्सले, मेडिकल साइन्सले एकदम प्रगति गरिसकेको छ। अब सम्बन्धित ठाउँमा, विकसित ठाउँमा मुटु नै समेत पनि ट्रान्सप्लान्ट गर्छ भनौँ होइन, त्यति औषधिजन्य कुराहरू त्यति प्रोग्रेस भइसकेको छ। र पनि विश्वमै पनि अहिलेसम्म यो एडिक्सनको त छैन। त्यही कुरालाई डब्लुएचओले आफ्नो प्रतिवेदनमा पनि समावेशै गरेको छ। It is incurable but successfully arrest. यो निको चाहिँ हुँदैन, यसलाई एकदम मिनिमाइज गरेर आफूमा राख्न सकिन्छ। तर कसरी त भन्दा यही रिहेबिलिटेसन सेन्टर छोडेका व्यक्तिहरूसँगको सम्बन्धमा आफूलाई चाहिँ गाह्रो पर्यो, कोही बेलामा एकदम असमञ्जस भयो भने छोडेकै व्यक्तिहरूसँगको सल्लाह सुझावभन्दा बाहेक अरू केही छ त डब्लुएचओले पनि भनेको छैन। अब यो रिह्याबभन्दा अरू विकल्प होइन, रिह्याबभन्दा अरू विकल्पै छैन। 2005मा हामी अर्कै नामबाट थियौँ, काठमाडौँ भ्यालीमै थियौँ। जब हामी यो मैले सुरुमा भने नि हामी छुट्टिँदै गयौँ, कोही साथीहरूको विवाह भएर उहाँहरूले पेसा परिवर्तन गर्नुभयो, कोही विदेश जानुभयो, कोही व्यापारमा सिफ्ट भएपछि हामी जब थोरै समूह भयौँ, त्यसपछि 2078 सालमा नयाँ दिशा भन्ने नामले चाहिँ हामीले यहाँ धुलीखेलमा चाहिँ आएर दर्ता भयौँ। हाम्रो समूहले काम गरेको चाहिँ 2005देखि हो, 2005देखि। यो नयाँ दिशा भनेर जब 2078मा हामी यहाँ आयौँ, 2078देखि अहिले आइपुग्दा, अहिले हामी यो 81को अन्तिम अन्तिममा आइपुग्दासम्म हामी कहाँ उपचार लगभग 300 जना जतिले गर्नुभयो र त्यो 300 जना जतिमा हामीसँग 80 जना जति त 2 वर्षभन्दा माथि चाहिँ, अब 2 वर्षभन्दा माथिका नभनौँ, 2 वर्ष 3 महिनादेखि 2 वर्षभित्र नसारहित भएर, 2 वर्षभन्दा माथिका नसारहित भएर बसिरहनु भएको 80 जना जति चाहिँ नियमित सम्पर्कमै हुनुहुन्छ हामीसँग। कुनै पनि रोग लागेर, जस्तो सपोज मानौँ टिबी लाग्यो, डक्टर कहाँ गयो, टिबीले उसले 9 महिनाको औषधि दिन्छ डक्टरले, 9 महिनाको मैले 8 महिना 25 दिनको औषधि खाएँ, 5 दिन मैले खाइनँ, छोडिदिएँ मैले, निको भयो छोडिदिएँ भनेर छोडिदिएँ भनेदेखि मलाई त्यो 8 महिना 25 दिनले केही समय त काम गर्यो। अब त्यो 5 दिनको कोर्स नपुऱ्याएपछि 3 महिना 6 महिना 8 महिनापछि मलाई फर्किन्छ नि त्यो कुरा त 100% फर्किन्छ नि। भनाइको तात्पर्य त के भनेदेखि जुन एउटा ट्रिटमेन्ट मोडेल यो इन्टरनेसनल बेसबाटै चाहिँ यो प्र्याक्टिस हुँदै आएको कुरा छ नि, जस्तो सुरुमा 2 वर्ष विदेशको कुरामा हो भने पहिला पहिला चाहिँ 2 वर्ष रिह्याब भन्ने हुन्थ्यो कि, अहिले घट्दै घट्दै आएर यो कुराहरूलाई 6 महिनासम्ममा सीमित गरेका छन्। कसैले 3 महिनालाई पनि ब्रेकडाउन गरेर 3 महिना इन हाउस पिरियड, 3 महिना पोस्ट अप भन्छौँ क्या हामी। अब निर्देशिका अनुसार यति बजे जाने, यति बजे आउने, नजिक घर भएकाहरूलाई यता त्यसलाई 3 दिन घर बस्ने, 2 दिन घर, केही समय त फलोअपमा आइदिनु पऱ्यो नि। जब विश्व स्वास्थ्य सङ्गठनकै डाटा अनुसार पनि कुनै पनि व्यक्तिले कुनै पनि नसा, गाँजा बाहेक ओपियमजन्य नसा र मेडिकल नसा उसले 3 महिनाभन्दा बढी अवधिसम्म प्रयोग गरेको छ भने उसको शरीरमा त्यो टक्सिन पुरा पूर्ण रूपमा निर्क्युल भएर ब्लड हर्मोनहरू फेरि प्युरिफाई हुनलाई 2 वर्ष लाग्छ गाँजा बाहेकको हकमा। र यदि गाँजा पनि उसले चाहिँ नि प्रयोग गर्छ भने गाँजाको टक्सिन त शरीरमा क्लियर हुनलाई 7 वर्ष लाग्छ भनेर चाहिँ अमेरिकन साइकेट्रिक एसोसिएसन र विश्व स्वास्थ्य सङ्गठनकै डाटा अनुसारै उनीहरूको धेरैचोटिको रिसर्चहरूको रिपोर्टमा त्यही उल्लेख छ होइन। भनेपछि 2 वर्षसम्म त त्यो टक्सिन रहिरहने रहेछ नि त एटलिस्ट। अब भनाइको मतलब फेरि कस्तो पनि आउँछ भने यहाँ बुझाइ अनि 2 वर्षसम्म रिहाब मात्रै धाइरहने होइन, केही समय त रिहाबलाई दिएपछि त्यसपछिका कुराहरू पनि अब घट्दै घट्दै जान्छ नि त। हप्तामा एकचोटि आउने, फलोअपमा आउने, आफू सम्पर्कमा रहिदिने, समन्वय गरिदिने एउटा कुरा। अनि अर्को कुरा परिवारले पनि चाहँदैन क्या। 3 महिना राखेँ जबरजस्ती, मैले पहिलोचोटि राखिहालेँ, अब कुन शारीरिक अवस्था एकदम नाजुक अवस्थामा आइपुगेको हुन्छ, 3 महिनामा डिस्चार्ज गरेर जाने बेलामा अलिकति डिस्टर्ब पनि हुन्छ, उसले आफ्नै तरिकाले म्यानिपुलेसन गरिदिन्छ, हुन्छ अब होइन पर्दैन अब तँलाई एकचोटि भएपछि, अनि केही समय ऊ ठिक हुन्छ, अनि त्यसपछि अब न त सम्पर्कमा हुन्छ होइन। अब बाहिर पनि छ नि त समूहगत मिटिङहरू, साथीहरूले चाहिँ कसरी क्लिन बस्ने भन्ने, त्यो नसा छोडेको सङ्गतमा ऊ भइदिँदैन क्या। अनि नहुने बित्तिकै अनि केही समयपछि ऊ फेरि, कि उसको साथी समूह त त्यही हो नि। जस्तो सपोज मानिलिउँ मैले नसा खान छोडेँ भन्दैमा अब कुनै पनि एउटा नसाजन्य ठाउँका व्यापारीले बेच्न त छोड्दैन नि। अनि मैले नसा खान छोडेँ भन्दैमा ए यो ठाउँमा बसेर चाहिँ मेरो छोराले नसा खायो, यो ठाउँ सरेर हामी अर्कै सहरमा जानुपर्छ भनेर त मेरो बुवा आमाको सामर्थ्य पनि हुँदैन र त्यो समाधान पनि होइन। त्यो त जहाँ पनि पाइन्छ नि, खानेले जसरी पनि जुटाउँछ। र त्यो केही समय निर्देशिका नमानिदिनाले र परिवारले समन्वय नगरिदिनाले यो पटक पटक हुनुपर्ने कारण चाहिँ त्यो हुन्छ क्या। परिवार आफैले पनि चाहँदैन मेरो बच्चा चाहिँ हरेक दिन रिहाब गइराखोस् भन्ने। सरकारी नै जागिर हो, कार्यव्यस्ततै भयो भने पनि सार्वजनिक बिता त हुन्छ नि। अहिले त मोबाइल फोनहरू, टेलिफोनहरूको अनि यो सामाजिक सञ्जालको त एकदम सुविधा छ, सबै नै प्रायः सबै नै जस्तो मान्छेहरूसँग छ। त्यसबाट पनि दैनिक समन्वय गर्न त सकिन्छ नि एकछिन, होइन? अनि मोबाइलबाट आफूलाई फुर्सद भएको बेलामा त आफै उपस्थित त भइदिनु पऱ्यो नि त। ए मेरो लागि आवश्यक छ भने म चाहिँ जानुपर्छ है, होइन? यसो समय मिलाएर आइदिँदामा के फरक पर्छ त? त्यसको अतिरिक्त शुल्क लाग्ने त होइन, होइन? अतिरिक्त शुल्क लाग्ने त होइन, चाहिएको परामर्श त्यसै पनि पाइन्छ। अनि रिहाबलाई पनि के हुन्छ भनेदेखि ए म कहाँ ट्रिटमेन्ट गरेर गएको 7 महिना 8 महिना भइसक्यो, आज यो ठाउँमा काम गरेर आएको छ, ऊ स्टिल आउँछ, उसको समय निकालेर स्टिल आउँछ भनेपछि रिहाबले पनि अलिकति गौरव गर्ने ठाउँ रहन्छ क्या। ए भाइ आउन बस, के गर्नु, केही छ गाह्रो अप्ठ्यारो सोधिन्छ नि। नैतिकताकै पनि कुरा आउँछ, इथिक्सकै पनि। हामीले केही बसेर गएको उसलाई गाह्रो अप्ठ्यारो परेर उसले हामीसँग सहयोग मागेको अवस्थामा त हामी त उभिनु पऱ्यो नि त, हाम्रो इथिक्सको पनि कुरा आउँछ, होइन? अनि हाम्रो त हामी त प्राउड फिल गर्छौँ नि हामीले ट्रिटमेन्ट गरेको मान्छे ठिक छ भनेदेखि त। अनि त्यो नै चाहिँ समन्वय नै भइदिँदैन क्या। 3 महिना चाहिँ हामी व्यक्तिगत उसको व्यक्तिगत प्रब्लमेटिक कुराहरूलाई ध्यान दिन्छौँ यहाँ। अनि इनहाउस, जब इनहाउस यो आवासीय उपचार पद्धति भनौँ, त्यसपछिको जुन 3 महिनालाई मैले त्यो पोस्टअप भने, त्यसमा हामी के गर्छौँ भनेदेखि हामीले उसलाई बिस्तारै त उसलाई एउटा उत्पादकशील सदस्य, समाजकै उत्पादकशील सदस्य बनाएर समाजलाई नै ब्याक गर्ने हो। मैले अघि पनि भने त्यो व्यक्तिले नसा खान छोड्यो भन्दैमा समाजमा नसा बिक्री बन्द हुने होइन, होइन? व्यक्ति स्वयंमै चाहिँ गर्नुपर्ने कुरा क्रियाकलापहरू हो। उसलाई त्यही समाजमा त्यही परिवेशमा घुलमिल गराउनलाई जस्तो हामीले अब त्यो फेज पछिका मान्छेलाई जस्तो अघि तपाईँहरूलाई लिन जहाँ जानुभयो उपचार गरेकै भाइहरू हो, उसलाई यहीँभित्रबाट प्र्याक्टिस गराउँछौँ कि जस्तो हामीले पसल पठाउँछौँ, डक्टर कहाँ पठाउँछौँ, पसल पठाउँछौँ। अनि हिसाबहरू चाहिँ अब हामीलाई त थाहा हुन्छ नि, हामीले हेरे पनि उसलाई गर्न लाउँछौँ, होइन? यो गर भन्छौँ, जानी जानिकन थोरै अमाउन्ट दिएर पसल पठाउँछौँ उसको एक्टिभिटी चेक गर्नलाई। अनि घर पठाउँछौँ, अनि घर पठाएर ऊ फर्की आउँदा जाँदाखेरिको उसको सिनेरियोहरू हेर्छौँ, अनि उसले गरेको आचरण व्यवहार आचरणहरू हेर्छौँ, परिवारसँग समन्वय गर्छौँ। अनि ऊ बिस्तारै पोजिटिभ मान्छे ऊ आफै पोजिटिभ भएर ऊ आफै नै ब्याक हुने हो कि ऊ आफै नै आउट भएको थियो हिजो कम्युनिटीबाट। अनि हामीले नयाँ चाहिँ के गरेका छौँ भनेदेखि अनि मोस्ट अफ अहिलेको जेनेरेसनहरू 11-12 पढ्दाखेरि रिहाब आइपुगेका हुन्छौँ, अनि ऊमा एक किसिमको वितृष्णा भइरहेको हुने कि। अनि हामीले चाहिँ अहिले के गर्न थालेको छौँ भने परिवारसँग समन्वय गराउने, उसलाई सकेसम्म पढाइमा ब्याकै गराउने, उसलाई पढाइमा ब्याकै गराउने। र अब त्यो उमेर खसिसकेकोहरूलाई अब जस्तो हामीले अहिले अब यो कुराहरू चाहिँ भइरहेको छ, धेरैचोटि नै पनि भयो। एकचोटि चाहिँ 2-3 जनालाई हामीले यो बरिस्टा ट्रेनिङ पनि पठायौँ। अब यहाँबाट निस्केपछि त अब केही नभएको अवस्थामा आफू आफ्नो सक्षम पनि हुन पऱ्यो केही समय। अब 3 महिनामै रिहाब राखेर रिहाबले नै आत्मसक्षमता दिलाइदिने त होइन, तर एउटा अकुपेसनप्रति एउटा चाहिँ के प्रति आकर्षित होस् भनेर कतिले ड्राइभिङ पठाइराखेका छौँ, परिवारसँगै समन्वय गरेर ड्राइभिङ पठाइराखेका छौँ। अनि कतिपय चाहिँ बेकरी ट्रेनिङ गर्न जानुहुन्छ। अनि अब हाम्रो मेन मुद्दै यही हो क्या, अहिले चाहिँ हामी पोइन्टमा आयौँ, हाम्रो मेन मुद्दै यही हो। 3 महिनापछि के गर्ने त, होइन? 3 महिनापछि के गर्ने? समन्वय अब यहाँ सहयोग भन्ने बित्तिकै अर्थसँग जोडेर मात्रै हेरिन्छ क्या। अनि हामी चाहिँ के भन्छौँ भने त्यस कारण पनि नयाँ दिशा क्रियाशील समूह पृथक छ। म यो गरौँ, हामी चाहिँ के भन्छौँ भने हामीलाई अर्थ चाहिँदैन, हामीलाई पैसा चाहिँदैन, किनभने हामी यहाँ सञ्चालित जुन नेपाल सरकारले तोकिदिएको मापदण्ड अनुसार आवश्यक शुल्क लिएर नै चाहिँ उपचार दिने हो उहाँहरूलाई सबै। र अब त्योभन्दा एउटा व्यक्ति कति पीडित हुन्छ नि त, राज्यको पनि दायित्व हो नि त। ए बाबा दुर्व्यसनी भयो, ऊ नागरिक होइन र अनागरिक त होइन नि त, राज्यको पनि केही न केही दायित्व। यो मान्छे छ, यो मान्छेको हरेक इन्डिभिजुअल दुर्व्यसन एडिक्टको चाहिँ प्रयोगकर्ताको जिम्मा लिन नसके पनि व्यक्तिगत रूपमा नभए पनि एउटा समूहगत रूपमा एउटा नीति निर्देशनको निर्देशिकामा त गभर्मेन्टको पनि स्थानीय निकायको पनि पहल हुनु चाहिँ जरुरी छ कि। जस्तो हरेक जिल्लामा छ नि त अहिले यो घरेलुको तालिम आउँछ, स्वास्थ्य सम्बन्धी मेन्टल हेल्थको तालिम आउँछ होइन। अनि अहिलेको युथहरू सबै पढेका छन्, अहिलेको अलिकति चाहिँ फरक त्यो छ। अहिले चाहिँ यो स्कुल लेभलबाटै पढेर आउने, मैले अघि नै भने 11 12 पढ्दा पढ्दा अथवा 12 सिद्धेपछिकाहरू आउने के, अनि उनीहरूको एजुकेसन क्वालिफिकेसनहरू पनि कति ठाउँमा पुगिरहेको हुन्छ। अनि यो निःशुल्क आउने तालिमहरूमा चाहिँ नि हामीलाई अब 3 महिने तालिम आयो भने त्यो 3 महिने तालिममा अब हाम्रो दुईवटा कोटा दिनुहोस्, निःशुल्क कोटा दिनुहोस् न, राज्यको मान्छे हो नि ऊ पनि, दुईवटा कोटा दिनुहोस्। हाम्रो मागै अहिले स्थानीय निकायसँग त्यो छ क्या। अनि बिचमा चाहिँ एकचोटि पाइया पनि थियो, अब यहाँ यही कुरामा पोलिटिक्स हुन्छ। अब बिचमा त्यो थाहा पाइयो गइयो, अब सार्वजनिक पत्रिका पत्र पत्रिका पढ्ने एक किसिमको चलन पनि हराइहाल्यो। अनि त्यो तालिम आएको पनि थाहा नहुने, आसेपासे उनीहरू निकटताका व्यक्तिलाई मात्रै थाहा हुने, हामीलाई थाहा नहुने, थाहा भएको अवस्थामा चाहिँ हामीले पठाउने, हाम्रो मागै त्यही हो कि। जस्तो यो घरेलुको तालिम आउँछ, प्लम्बिङ तालिम आउँछ, अनि यो तपाईँको यो मेन्टल हेल्थको तालिम आउँछ, यो कुराहरूमा चाहिँ नि, अनि बेकरीको तालिम आउँछ, यो कुराहरूमा चाहिँ हाम्रो एकचोटि 3 महिने 6 महिने कति तालिम अवधिमा एटलिस्ट एकजना, एउटा तालिममा एकजनालाई निःशुल्क, त्यो भएपछि परिवार पनि राहतमा भयो नि। एउटा व्यक्ति एउटा परिवारको एउटा व्यक्ति दुर्व्यसनमा पर्दाखेरि त्यो परिवारले कति खेपेको हुन्छ भने त्यो परिवारलाई थाहा हुन्छ क्या। उसको त छँदैछ, सँगसँगै उसलाई पनि नेग्लिजेन्ट गर्नु भएन, बाइपास गर्नु भएन, परिवारको व्यक्तिको त अरू पनि जिम्मेवारी हुन्छ नि त। त्यो सम्पूर्ण जिम्मेवारीलाई माया मारेर उसलाई प्रायोरिटी दिनुपर्ने अवस्था आइरहेको हुन्छ। र पनि अनि पटक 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 हुँदाखेरि त अनि त्यस लागि चाहिँ अनि यही चाहिँ मेन अब यो स्किल डेभलपमेन्टको कुरो प्रोग्राम चाहिँ जरुरी छ क्या। सरकारले यसमा भन्नुपर्दाखेरि सरकारले वास्तै नगरेको पनि हो क्या। जस्तो किनभने लागु औषधमा कतै पनि फन्ड छैन भनौँ, मैले कसैलाई इङ्गित गर्न खोजिनँ। अब जस्तो भनौँ एचआइभी सङ्क्रमितहरू, एचआइभी सङ्क्रमणको हकमा कतिपय ठाउँमा ऊ व्यक्ति सङ्क्रमित त भइरहेको हुन्छ, ऊ आफै पनि कति सङ्क्रमित भएपछि ऊ आफै पनि कति चाहिँ त्यो पीडामा हुन्छ नै होइन, त्यो आत्मीय आध्यात्मिकता यताउतिदेखि। तर अनि उनीहरूलाई एटलिस्ट कतै गएर गुनासो पोख्ने ठाउँहरू पनि छन्। अब ड्रग युजरको हकमा ड्रग युजरको चाहिँ छँदै छैन क्या। अब जस्तो ड्रगकै कारण खुट्टा काट्न पर्ने अवस्थामा आएका पनि छन् नि त, महासङ्घहरू छन् भनेका छन् होइन। अब उसको उपचार खर्च परिवारले गर्नै नसक्ने अवस्था छ, हामीले आँखाले देखेका छौँ क्या। अब परिवारको सदस्य चाहिँ एकदम कम आएको वर्गको छ, अनि अर्काको घरमा डेरामा आश्रित छ, दैनिक काम नगरिकन उनीहरूको घरमा चुलो बल्दैन, त्यही घरको व्यक्ति लागु पदार्थमा परेको छ। अनि उसले कतै गयो समन्वय गर्यो, अनि हामी चाहिँ कसरी पनि सोच्छौँ भने हामी कहाँ 15-20 जना छ, एकजनालाई ठिक छ राखिदेऊ, एकजनालाई राखिदिउँला, तर उसको मेडिकल, उसको अरू बाँकी मेडिकल कुनै पनि कुरा छ भने तपाईँहरू उपस्थित भयो, तपाईँहरूले तिर्दिनुपर्छ है हस्पिटलमा। अनि अब त्यही नसाकै कारणले उसको खुट्टा काट्नुपर्ने स्थिति आइरहेको हुन्छ र त्यो बिल पास हुने ठाउँ कहीँ पनि छैन क्या। त्यो ऋणै लिएर त्यो परिवारले नै चाहिँ उसलाई परिपूर्ति ऋणै लिउँ, के गरौँ कसो गरौँ, त्यसको चाहिँ अब मान्छेको त उपचार त गर्नु पऱ्यो। डक्टर कहाँ जाऊ, एब्सेस भइसकेको हुन्छ, खुट्टा काट्नु, खुट्टाहरू सबै गइसकेको हुन्छ, नसा कहीँ पनि छैन, खुट्टा काट्नुभन्दा अरू विकल्प छैन, खुट्टा काटेन भने व्यक्तिको मृत्युसम्म हुन सक्ने स्थिति पुगिसकेपछि थाहा भएको अवस्थामा अब खुट्टा काट्नुभन्दा अरू विकल्प छैन नि होइन, खुट्टा काट्नुभन्दा अरू विकल्प छैन। अब कसरी त, अब यो छैन के, त्यो मेकानिजमै छैन के, त्यसको लागि कहीँबाट पनि पहल छैन। जो स्वयं व्यक्ति हो उही साथीभाइसँग उही आजकल चाहिँ हेल्प माग्यो, कसैसँग के माग्यो, कसैसँग माग्यो, उठायो, चन्दा उठायो, ऋण लियो, गर्यो, त्यो चाहिँ छैन। हामी कहाँ अहिले उपचार गरिरहेका 23 जना, अनि उपचार गरेर डेकेयरको जुन मैले सुरुमा भने नि 90 दिनको माथिको डेकेयरको क्रममा रहेको 6 जना, र यहीँ उपचार गरेर यहीँ भोलिन्टरी गरिरहनु भएको भाइहरू जो घर नि जानुहुन्छ आउनुहुन्छ, यहीँ भोलिन्टरी गरिरहेको भाइहरू 4 जना। कसरी हुन्छ यो लागु औषधप्रति को चाहिँ नकारात्मक कुराहरूबाट डाइभर्ट गर्ने र उनीहरूलाई व्यस्त राख्ने। अनि यसको लागि अब हामीसँग त्यो किताबहरू छन्, अनि यो WHO आधारित किताबहरू छन्, त्यसबाट चाहिँ नि एउटा यो तपाईँको फिलिङ्स त हो होइन, एउटा थट्स, एउटा विचार त हो नि, त्यो विचारलाई डाइभर्ट गर्ने न हो। त्यसैलाई चाहिँ त्यो हाम्रो मेन फोकसै त्यही हो, काउन्सिलिङ। अनि उनीहरूलाई उनीहरूको दिमागमा त्यो नकारात्मक कुराहरूलाई डाइभर्ट गर्ने र त्योसँग डिल गर्ने। जस्तो सपोज मानिलियो कस्तो गर्मी, आज चाहिँ एउटा चिसो बियर खानुपर्छ कि क्या हो भन्ने आउँदाखेरि हुँदैन, खानु हुँदैन, यो खाएर चाहिँ मेरो गर्मी निको हुने होइन, पानी खाउ न भन्ने किसिमको त्यो नकारात्मकतालाई सकारात्मकतर्फ लाने भन्दा अरू यसको केही पनि उपाय नै छैन। त्यसको लागि चाहिँ हामीले सहारा लिन्छौँ यो विभिन्न ठाउँमा बनेका त्यो किताबहरू, अनि अरू देशमा चाहिँ भएका साथीहरूसँग चाहिँ यसो अहिले त सजिलो छ नि त, यसो करस्पोन्डेन्ट गऱ्यो अनि इमेलहरू गऱ्यो, अनि किताबहरूबाट अनि WHO डाटाहरूबाट पढेर बसेका व्यक्तिहरूको एउटा सञ्जाल छ, उनीहरूको त्यो सञ्जालले चाहिँ किताबहरू प्रकाशित गर्छ, त्यो किताबहरूबाट नै उनीहरूको त्यो फिलिङ्स र थट्स नै डाइभर्ट गर्ने। अब बिहान हजुरको उठेपछि पहिला फ्रेसअप पछि ब्ल्याक टी, ब्ल्याक टी पछि योगा एन्ड मेडिटेसन, अलिकति फिजिकल फिटनेस, अब धेरै त्यस्तो हार्ड कोर होइन, अनि योगा एन्ड मेडिटेसन। अनि यहीँ नजिकै त्यो अहिले त त्यो एउटा हाम्रो ओम शान्तिबाट आएर गराइदिनुहुन्छ, उहाँहरूले पनि मद्दत गरिदिनु भएको छ, यहाँ टोलकै आमा समूहहरू आएर गराइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ ब्रेकफास्ट है, अनि त्यसपछि ब्रेकफास्ट, अनि ब्रेकफास्ट खाएपछि अनि उनीहरूको हामी वर्क थेरापी भन्छौँ कि, वर्क थेरापी चाहिँ के भन्छौँ नि, अनि त्यो पर्सनल हाइजिनको कुराहरू आउँछ। अनि त्यसमा चाहिँ हामी समूह बाँड्छौँ, अनि सरसफाइको कुराहरू, आज म टोइलेटमा परेँ, ऊ किचनमा पऱ्यो, ऊ मिटिङ हलमा पऱ्यो, ऊ यहाँ पऱ्यो, सबैले मिलेर आफू बस्ने ठाउँ सरसफाइ गर्यो। अनि त्यसपछि हात खुट्टा खाएर बसेपछि ब्ल्याक टी, अनि फ्यामिली मिटिङ भन्ने एउटा सेसन चलाउँछौँ हामीले 1.5 घन्टाको। त्यो फ्यामिली मिटिङ चाहिँ के त भन्दा अब स्टाफभन्दा पनि उपचार गरिरहेका व्यक्तिहरू झन् एक आपसमा नजिक हुन्छन् नि त, अनि उनीहरूको आवश्यकताहरू के छ, यहाँ घरमा के सकिरहेको छ, अब स्टाफले पनि सुधार्न पर्ने के छ, उनीहरूलाई अपुग भइरहेको के छ, के महसुस गरेको छन्, त्यो टिपोट गर्छन् उनीहरूले, हरेक दिन बुझाउँछन् हामीलाई होइन। अनि त्यो फ्यामिली मिटिङ पछि लन्च, अनि लन्च पछि आधा घन्टा रेस्ट, अनि रेस्ट भएपछि तपाईँको इनपुट सेसन। अब त्यो इनपुट सेसनमा चाहिँ अब हामीले मेन चाहिँ कहिले WHO किताब पढाउँछौँ, कहिले इन्टरनेटबाट डाटाहरू निकालेर पढाउँछौँ भने मतलब एउटा डिस्कसन जस्तो। अनि त्यो इनपुटको चाहिँ अल्टरनेट पारेका छौँ, जस्तो आज इनपुट भयो भने भोलि चाहिँ आइसी भन्छौँ हामीले, इन्डिभिजुअल काउन्सिलिङ। उनीहरूसँग अब अलिकति मासमा कतिपय कुराहरू उनीहरूलाई पनि गर्न गाह्रो भइरहेको समस्या त मलाई परिरहेको छ, तर म यो मासमा कसरी बनाऊँ भनेर गुम्सिरहेको कुराहरूको गाँठो फुकाउनको लागि इन्डिभिजुअल काउन्सिलिङ, आज इनपुट, भोलि इन्डिभिजुअल काउन्सिलिङ, पर्सि ग्रुप काउन्सिलिङ, अनि कहिले वान अन वान भनेर एक एकजना छुट्याएर त्यसरी त्यसको पिरियडलाई राखेका छौँ। त्यसपछि खाजा, अनि टिफिनपछि फेरि अब कहिले चाहिँ ब्लाइन्ड फेथ भनिदिन्छ, अब कहिले चाहिँ त्यो लिट्रेचर स्टडी भन्छौँ कि हामी। अनि जुन हामीले फ्यामिली मिटिङ इनपुटमा जुन पढ्छौँ नि, अनि उनीहरूलाई कुन मनपर्छ, के छ हामीसँग उपलब्ध किताबहरू पढ्ने पढ, अनि कोही कसैले के पढ, कसैले के पढ, अनि नबुझेको कुराहरू डिस्कसन गर्नु मन लाग्यो भने आऊ डिस्कसन गरौँ, नबुझेको कुराहरू गरौँ। र त्यही क्रममा अब कतिपय पर्सनल क्युरियोसिटीका कुराहरू छन् भने पनि गर्न पाइयो। अनि त्यसपछि गेम्स, अब गेम्समा हामीसँग टेबल टेनिस छ, त्यो चेस छ, त्यो क्यारम बोर्डहरू छ, अनि ब्याडमिन्टनहरू खेल्छन् अनि बेलुकालाई, अनि साँझमा अनि त्यो खेल्ने खेल्छन्, अनि लिजर टाइममा म्युजिक बजाउने म्युजिक बजाउँछन्, भित्र बसेर म्युजिक बजाउँछन्। त्यसपछि लन्च डिनर भयो, अनि डिनरपछि बेलुका चाहिँ नि इन्भेन्ट्री भनेको अब दिनभरि मैले के गरेँ, अनि दिनभरिको आफ्नो त्यो लेखेको कुरा चाहिँ बढी आफूलाई ज्ञान हुन्छ नि त, अनि लेखेर आफूले लेखेर पढेँ। अनि त्यो इन्भेन्ट्री लेखेपछि अनि राति 9:30, 9:55मा चाहिँ लाइट अफ। शनिबार चाहिँ अनि फ्री टाइम, नुहाइ धुवाइ गर्ने, सफा गर्ने, मुभीहरू हेर्ने, अब किताब पढ्नेले किताब पढ्ने, अनि अलिकति एज भएको चेस खेल्नेहरू चेस खेल्ने। शनिबार चाहिँ अब छुट्टी भनौँ न, छुट्टी। रिह्याबमा हुने भनेकै कि त लागु पदार्थ भित्रिने कि मान्छे भाग्ने। अब भगवान्को कृपा अहिलेसम्म लागु पदार्थ भित्रिएको चाहिँ यो अहिलेसम्म पनि परेको छैन। अब मान्छे चाहिँ छिटफुट भाग्छन् नै। अब जस्तो मैले तपाईँको मेरो म भित्र छिरेदेखि नै म यहाँ बसुन्जेल भाग्छु नै भाग्छु नै भाग्छु नै भाग्छु नै भन्ने नै मात्रै कति पनि गर्दाखेरि परिवर्तन गर्न नसक्ने मान्छे दुई चारजना भागेका छन्। यो हाम्रो 3 वर्षको यो जुन अब पहिला 5 को छोडिदिउँ, यो 3 वर्षको पिरियडमा पनि हामी कहाँबाट 5-6 जना भागिसकेका छन्, भागेका छन्। तर त्यो पनि कस्तो हुन्छ भने अब परिवार भागिसकेपछि उनीहरू सबभन्दा पहिला हामीले परिवारलाई फोन गर्छौँ, अनि स्थानीय प्रहरीमा लिखित दिइ नै हाल्छौँ। अनि कतिपय अवस्थामा परिवार पोजिटिभ हुन्छन्, फेरि गएर ल्याउँछौँ होइन, फेरि गएर ल्याउँछौँ। अनि कतिपय अवस्थामा प्रहरीले पनि ल्याइदिन्छ। अनि कतिपय अवस्थामा परिवारले होस् ल अब त ठिकै छ आइहालिस् राम्रोसँग बस भन्ने हुन्छ। अब त्यस्तोहरू कुरा चाहिँ परिवारसँग पुगिसकेपछि चाहिँ म अब उहाँहरूको जिम्मेमा पुगिसकेपछि चाहिँ हामी छुटकारा हुन्छौँ। तर भागेकाहरू छन्, दुई चारजना भाग्छन् नै। नभाग्दाखेरि पनि रिक्सैको काम हो नि। अब एक त जो जुन पुरानो एउटा भनाइ छ नि, चार खुट्टेको त पछि लाग्न सकिँदैन, दुई खुट्टेको भन्ने जस्तो कुरा जस्तो। एक त मान्छे त्यसमाथि पनि सध्य होइन विसध्य होइन। अब कतिलाई त खाएर झुल भइरहेको ऊ होसमै नबसेको अवस्थामा पनि उठाएर ल्याउनु पर्ने, गएर ल्याइदिनु पर्ने, ऊ उठिस ऊ कस्तो मान्छे हो पनि थाहा छैन, हिजो उसको नेचर के हो, उसको प्रवृत्ति के हो थाहा छैन। ऊ अहिले खाँदाखेरि अचेत अवस्थामा यस्तो छ, भोलि उसले चेत अवस्थामा उठेपछि उसले कस्तो व्यवहार गर्छ थाहा छैन होइन। एउटा कुराहरू त्यो अलिकति रिस्क त रहन्छ नै। तर रिस्क रहे पनि जब यो जुन यो भित्र आइसकेपछि जुन त्यो लागु पदार्थ प्रयोगकर्ताको जुन त्यो 3 दिनदेखि 7 दिनसम्म विड्रोल पिरियड हुन्छ नि, उसले त्यो खान नपाउँदाखेरि, उसले प्रयोग गरिरहेको नसा प्रयोग नगर्दाखेरि त्यो छटपटाहट, उसको त्यो शारीरिक टुटन, त्यो कमजोरी, गर्न नसक्ने, बोल्न नसक्ने, उसलाई खान रुचि नभइरहेको अवस्था हुँदाखेरि उनीहरू आक्रामक चाहिँ हुन सक्दैनन्। अनि त्यो अवस्थामा चाहिँ हामीसँग डक्टर हुनुहुन्छ। अनि हामीले ल्याउने बित्तिकै डक्टर चाहिँ हाम्रो महिनाको दुईचोटि आउनुहुन्छ, महिनाको दुईचोटि अल्टरनेटिभ हप्तामा आउनुहुन्छ। रुटिन चाहिँ अनकल पऱ्यो भने यहीँ बनेपामा हुनुहुन्छ, अनकल पऱ्यो भने सँगै नै आउनु, जतिखेर पनि आउनुहुन्छ। र इमर्जेन्सी एकदमै कहिलेकाहीँ परेको खण्डमा यो जस्ट नेक्स्ट बिल्डिङ चाहिँ धुलिखेल हस्पिटलको चाहिँ डक्टर क्वार्टर हो, यो सँगै टाँसिएको अहिले हाम्रो तपाईँले देखाउला, उहाँहरू तुरुन्तै आइदिनुहुन्छ अब फिजिकल कुराहरूको लागि चाहिँ। तर त्यस्तो आक्रामकै भइहाल्ने त्यस्तो चाहिँ अलि धेरै नै कम हुन्छ, त्यो चान्सेस धेरै नै कम हुन्छ। एकदम स्पष्ट कुरा गर्दाखेरि यसमा केही न केही सञ्चालकको पनि स्वार्थ छ। अब हाम्रो हकमा भन्नुहुन्छ भने के स्वार्थ छ त भन्दाखेरि हामीले सुरुमै भन्यौँ, विभिन्न कुराहरूले हामीले हेऱ्यौँ, बुझ्यौँ, एनालाइसिस गऱ्यौँ अनि स्टडी गऱ्यौँ। गर्दाखेरि धेरै व्यक्तिहरू नसा छोडेको लामो समयपछि पनि फेरि पुनः प्रयोगमा परेकोहरू छन् के, फर्केका, र 18 वर्ष 20 वर्ष नसा छोडेर पुनः प्रयोगमा फर्केकाहरू त्यही नसा प्रयोगकै क्रममा ज्यान गुमाएका। अनि हाम्रो हकमा भन्नुहुन्छ भने अब त्यो रिस्क त रहने रहेछ नि त। अब त्यो जुन त्यो अब चाहिँ यो निको चाहिँ हुँदैन, यसलाई एकदम अरेस्ट मात्र गरेर राख्ने हो भन्दा अरेस्ट गर्न चाहिँ कहाँ जाने त, सबैको आफ्नो कार्य व्यस्तता हुन्छ, के हुन्छ। त्यो भएको कारणले हामीले नै एउटा रिह्याबमा इन्भल्भ भयौँ भनेदेखि हामी पनि बचिराख्यौँ नि, हामी बच्नु पनि जरुरी छ। हामी बचेन अरूलाई पनि केही सेवा प्रोभाइड गर्न सक्छौँ, अरूलाई पनि सहयोग गर्न सक्छौँ, र हामी पनि बच्नुपर्छ भन्ने अभिप्रायले चाहिँ हामीले यो रिह्याब सुरु गरे हो खासमा चाहिँ। फेरि पनि यो धेरै ठुलो पोलिटिकल कुरा, हामी नेता त्योसँग हामीलाई त्यति त्यो कन्ट्रोभर्सीमा हामीलाई पर्नु पनि छैन। र त्यो अलिकति स्थानीय निकायले र यी बनेका महासङ्घहरूले क्या, जस्तो नेटवर्कहरू भन्छन् नि, अनि यी महासङ्घहरूले अनि यो स्थानीय निकायले र सरकारले त्यो लागु पदार्थ प्रयोगकर्तालाई पनि मानव हो सोचेर समाजमा उत्पादकशील सदस्य भएर समाजमै सहज तरिकाले उसको घुलमिल हुने, कमब्याक हुने सिचुएसनलाई चाहिँ नि स्वीकार्ने वातावरण बनाउनलाई के गर्न सकिन्छ, सम्बन्धित निकाय, परिवार, अभिभावकसँग सबैसँग बसेर एउटा समन्वय गरेर एउटा अलिकति सहजीकरण, सहज वातावरण र त्यो व्यक्तिलाई फेरि चाहिँ सोसाइटीमा रिएक्जिट हुने चाहिँ वातावरण बनोस्, त्यति मात्रै हो।